पर्यटकिय नगरी पोखरामा होलीको छुट्टै रौनक थियो। चोक चोक र सडकमा जम्मा भएका पोखरेलीले रङ्गको पर्व होली हर्षोल्लासका साथ मनाए। पोखरा घुम्न आएका विदेशी पर्यटकका लागि त झन यो पर्व निकै उल्लासमय बन्यो। थरीथरीका रङमा रङ्गिएका पर्यटक हर्षित हुँदै खुसी साटासाट गरिरहेका थिए। पर्यटकलाई लक्षित गरी लेक साइडमा विशेष कार्यक्रम गरिएको थियो। सो क्षेत्रमा होली मनाउनेको संख्या अत्याधिक भएपछि सडकमा सवारी आवतजावत बन्द गरिएको थियो। संस्कृतिलाई पर्यटनसँग जोड्दा पोखरामा विदेशीसँगै आन्तरिक पर्यटक पनि वृद्धि हुँदै गएको छ। होलीले पर्यटन प्रवर्धनमा मद्दत पुग्ने पर्यटन बोर्डको ठम्याइ छ। होलीका अवसरमा विभिन्न सङ्घ संस्थाले सांस्कृतिक कार्यक्रम पनि आयोजना गरे। होलीका अवसरमा अवाञ्छित गतिविधि गर्ने 5 दर्जनभन्दा बढीलाई पक्राउ गरेको कास्की प्रहरीले जनाएको छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।